नमस्कार। सञ्चार अभियान हरिशरणमको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हरिशरण लामिछाने। आजको श्रृङ्खला हामी राष्ट्र निर्माता बडा महाराजाधिराज पृथ्वीनारायण शाहमा समर्पित गर्दछौँ। पृथ्वीनारायण शाह जो नेपालका एकीकरणका अभियन्ता र गोर्खा राज्यका राजा, नेपालको इतिहासमा एक महत्त्वपूर्ण व्यक्तित्व हुन्। उनले नेपाललाई एकीकृत गरेर आधुनिक नेपालको जग बसाले। शाह सैन्य रणनीतिमा कुशल थिए, जसका कारण किल्ला कब्जा गर्ने र सामरिक स्थानहरू आफ्नो नियन्त्रणमा राख्न सफल भए। भारतमा बेलायती उपनिवेशको प्रभाव देखेर उनले नेपाललाई विदेशीदेखि सुरक्षित राख्ने रणनीति बनाएको देखिन्छ। नेपाल दुई ढुङ्गा बीचको तरुल हो भन्ने भनाइले उनको भू राजनैतिक सजगता झल्काउँछ। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्ने आदर्शले उनीमा विविधता स्वीकार्ने सोच रहेको देखाउँछ। उनले विदेशी उत्पादनको प्रयोग रोक्न र स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न आत्मनिर्भरताको नीति अघि सारेका थिए भन्ने कुरा प्रष्ट हुन्छ। घुस लिने र घुस दिने दुवै राज्यका शत्रु हुन्। यो भनाइले उनका शासन र राष्ट्र निर्माण दर्शनमा भ्रष्टाचारलाई गम्भीर समस्या मानिएको स्पष्ट गर्छ। उनले राष्ट्रको सुशासन र न्यायिक प्रणालीलाई सुदृढ बनाउनका लागि भ्रष्टाचारलाई रोक्न विशेष जोड दिएका थिए। आजको प्रस्तुतिमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सेरोफेरमा रही हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ इतिहास, संस्कृति र बौद्ध दर्शनका क्षेत्रमा निरन्तर अध्ययन अध्यापन गर्दै आउनुभएका एक प्रबुद्ध व्यक्तित्व, Lumbini College of Buddhism and Himalayan स्टडिजका कार्यकारी अध्यक्ष, स्वदेश तथा विदेशका कतिपय विश्वविद्यालयमा अध्यापन गर्दै आउनुभएका प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद हरिजी।
अब धेरै पृष्ठभूमिमा जानुभन्दा पनि एउटा भनाइ छ कि तिमी जुन कुवाको पानी खाएर तिर्खा मेटाउँछौ त्यो कुवा कसले बनायो, जसको कारणले गर्दा मेरो धित मर्यो, उसको पनि सम्झना गर्ने गर भनेर भनिन्छ। आज नेपालीहरूलाई जसले एक बनायो, बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई नै यो जस जान्छ। इतिहासले हामीलाई यही नै पढाएको छ र यही नै यथार्थ पनि हो। यो आजको दिनमा बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई सम्झना गर्नुपर्दाखेरि बिर्सन नहुने उहाँका पाटाहरूको बारे के हुन सक्छ, यहीँबाट कुराकानी सुरु गर्नु डाक्टर साहब।
अब त्यो अघि तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो, त्यो एकदम एकदम ठिक कुरा हो। पृथ्वीनारायण शाह को समय त्यो त्यस्तो समय हो जुन बेला नेपाल चाहिँ नि टुक्रा टुक्रामा विभाजित थियो। साना साना भुरी टाकुरी राज्य भन्न त 22 24 भन्छौँ, तर त्यहाँ चाहिँ नि 22 24ले त 50 पनि पुग्दैन, तर त्यो टोटल सङ्ख्या त 70 झन्डै 100 पुग्नु सक्ला। साना अब ती दान दिएका राज्य यताउता ती चाहिँ नि फ्युडेटरिजहरू सबै जोड्यो भने त्यसो हुनाले त्यो एकदम छेद विच्छेदको रूपमा थियो। त्यो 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 कस्तो अवस्थामा थियो भने अब ती एउटा राज्यले अर्को राज्यमाथि आक्रमण गर्थ्यो। उपत्यकाको इतिहास हामीलाई थाहा छँदैछ। एउटा राज्यले अर्को ठाउँमा गएर लुटपाट गर्थ्यो, एउटाले खेत रोपिदियो भने अर्कोले त्यो चाहिँ त्यो माथि फेरि रोपिदिने, अथवा चाहिँ नि खेत रोपेर बाला लगाएपछि त्यो अन्न बाली उब्जाउने बेला अर्काले बिटा लाएर लगिदिने, अथवा त्यो साना फ्युडेटरी नै थिए, अथवा आगलागी गरिदिने, भाँडभुँड पारिदिने, अब सुतिरहेको ठाउँमा चाहिँ त्यो हुने, त्यस्तो अवस्था असुरक्षित अवस्था थियो। एक आपसमै आन्तरिक झगडा, किनभने त्यो चाहिँ नि सानै साह्रै साना साना टुक्रा भएको थियो। त्योभन्दा अगाडि नेपालको सिचुएसन अलिक फरक थियो। नेपाल चाहिँ नि खुम्चने बढ्ने त्यस्ता कुरा थिए। सेन राजाहरूले अलिकति एक्सपेन्सन गरे तर त्यो टिक्न सकेन। त्योभन्दा अगाडि नेपाल भनेर त होइन, तर खसहरूको चाहिँ नि साम्राज्य नै थियो त्यो। त्यो चाहिँ नि जुम्ला सिंजाबाट हुने त्यो त झन् कैलाश मानसरोवरदेखि कुमाउँ गढवालदेखि यतातिर नुवाकोटको छेउछाउदेखि तराईमा चाहिँ नि अब यो लुम्बिनी सुम्बिनी जम्मै कडाकुडु बोधगयासम्म उनीहरूका अभिलेख छन्। भनेपछि त्यो त ठुलो विशाल साम्राज्य हो। अहिले हिस्टोरिकल एटलासमा सबभन्दा माथि हुनुपर्ने, हामी कमजोर भएर नभएको हो, होइन, त्यस्तो थियो। तर त्यो भए पनि पछि चाहिँ त्यो रहन सकेन। एकदम बाइसी चौबिसी पश्चिमतिरमा चाहिँ नि सुदूरपश्चिममा बाइसी भए, अनि गण्डकी भेगतिर चौबिसी राज्यहरू भए, तर तिनका पनि सब डिभिजन्सहरू भए र आन्तरिक रूपमा एक अर्कोको चाहिँ नि छुल्याइ गर्ने, झगडा गर्ने, आक्रमण गर्ने, प्रत्याक्रमण गर्ने, दाजुभाइमा छुट्टिने त्यस्तो थियो। अब बाह्य कस्तो थियो फेरि भने बाह्य चाहिँ नि सात समुद्र पारबाट आएको शक्तिले, बाह्य शक्तिले होल हिन्दुस्तानलाई, अब चाहिँ नि भारत चाहिँ कन्टिनेन्टै जस्तो हो नि त्यो त, भारतवर्ष, त्यसलाई चाहिँ नि उसका हिसाबले त्यो चाहिँ नि इम्पेरियल हिसाबले कन्सोलिडेट गर्दै थियो।
भारतवर्ष,
ए डिभाइड एन्ड रुलको अवस्थामा एकपछि अर्को गर्दै त्यो चाहिँ भइरहेको थियो। अनि त्यो चाहिँ अब यता टुक्रिएर चाहिँ नि धुजा धुजा छ, आन्तरिक सुरक्षा छैन, खान पुग्दैन, कसैका चाहिँ नि जान बच्चाको सुरक्षा छैन, लुटपाट मचेको छ, त्यो चाहिँ नि गरिब देशहरू छन्, त्यस्तो अवस्था थियो। अब उतातिर अर्को डरलाग्दो शक्ति चाहिँ बढिरहेको थियो, होल हिन्दुस्तानलाई चाहिँ नि अधीनस्थ गरेर।
जस्तो यही पोइन्टमा डाक्टर साहब।
अब त्यस्तो भएको बेला पृथ्वीनारायण शाह जस्तो मान्छेले चाहिँ उहाँको थट कस्तो भने ठ्याक्कै मैले अहिले भने जस्तो हिन्दुस्तान दबाइरहेछ, सरजिमीमा परिरहेछ, त्यो शक्ति अवश्य एक दिन आउनेछ। त्यही होइन पृथ्वीनारायण शाहले भनेको
जरुर। बेलायतले भारतवर्षमा आफ्नो प्रभुत्वको विस्तार गर्नुभन्दा 50 वर्ष अगाडिको समयमा नै पृथ्वीनारायण शाहले यो दूरदृष्टि राखेर यो एकीकरणको अभियान सञ्चालन गरेका हुन् भनेर मान्छेले जुन दाबी गर्छन्, कि उनी साँच्ची नै दूरदर्शी थिए त?
हो। हजुर, हो हो हो। अब यस्तो छ, अब सिचुएसन मैले भने सिचुएसन त्यो थियो, त्यो सिचुएसनलाई रियलाइज त गरेको हो नि। अब गोर्खा टिक्नुसँग मात्रै छैन नि उहाँको कुरा। गोर्खा त्यति बेर फ्युडल्सहरूले के हुन्छ, फ्युडल किङडम्सहरूका शासकले के हुन्छ भने सानो राज्यबाट ठुलो राजा हुन त चाहन्छ। त्यो चाहिँ नि पृथ्वीनारायण शाह त्यसको अपवाद होइन, किनभने he wanted to become the king of a bigger territory, होइन? त्यो त पक्कै देखिन्छ। तपाईँहरूले उता चन्द्रगिरीको कुरा गरौँ न एकछिन। चन्द्रगिरीमा आए, ससुरालीमा चाहिँ समस्या भयो होइन, उहाँ मैदाल त्यो रानी लिन आएको, त्यो चाहिँ नि जेठानले चाहिँ नि निचोरियो, मलाई चाहिँ नि त्यो 9 लाख हिराको हार पनि चाहियो, त्यो पनि चाहियो भने अब गरिब देश छ त्यो होइन, त्यो चाहिँ नि जमिन तराईमा छैन, त्यो त अब सानो पहाडको 12,000 घरको सानो गाउँ जस्तो भयो त्यो होइन। त्यसो हुनाले बिहाबारी भयो, त्यो दाइजो साइजोमा ती सबै चाहिन्छ भन्ने किसिमको भयो। अब त्यो त दिन्न भनेर त्यहीँनिर झमेला परिहाल्यो, समस्या भयो त्यसको। अब बिहा गऱ्यो ओऱ्यो, दुलै त्यहीँ छोडिदिएर फुत्रुक लत्र परेर जानु पर्यो, पृथ्वीनारायण शाहलाई ह्युमिलिएसन भएको थियो, दिएनन् अब त्यो जेठानले। अनि उनी यहाँ आए चन्द्रगिरीबाट, अब जाने होइन त्यो, अब त्यस्तो त्यो बर्बाद भयो, त्यो दुलैले पनि नपाउने, अब जेठानसँग झमेला परिहाल्यो सुरुमै। अब त्यसो भए चाहिँ अब यसो पशुपतिनाथको दर्शन पनि गरौँ, तिन सहर नेपालतिर पनि हेरौँ, ल हिँड भनेर भानु जैसी ती चाहिँ नि अर्यालहरू ती पण्डितहरूलाई साथमा लिएर अरू सेवक शुश्रूषा गर्नेहरू थिए होलान्, ती लिएर आए। चन्द्रगिरीबाट आएपछि के भन्छ भने ठुलो राजा हुनु खोजेको कुरा मैले भनेको नि। अनि ल भन त यहाँ तेरो जैसीहरू हो, त्यो कुन चाहिँ काठमाडौँ हो कुन भक्तपुर पाटन, ल देखा त यो पाटन यो काठमाडौँ भक्तपुर यो हो, त्यसमा चाहिँ नि गुहेश्वरी त्यहाँ हुनुहुन्छ, पशुपति त्यता उता। ओहो, अनि स्वाट्ट उहाँको मुखमा के आयो अरे भने पृथ्वीनारायण शाहको यो ठाउँको राजा हुनु पाए त भन्ने आइहाल्यो अरे के मुखबाट। त्यो त्यहाँ चाहिँ दिव्योपदेशमा लेखाएको छ नि, दिव्योपदेश भन्ने शब्द त पछि राखेको हो, त्यो चाहिँ नि त्यसलाई त्यो सच्याउनु पर्छ। तपाईँको श्रोताहरूलाई यो हेरिरहनु भयो भने टेलिभिजन म के भन्न चाहन्छु, त्यो पृथ्वीनारायण शाहले नाउँ दिएको छैन कि दिव्य योगी नरहरिनाथजीले ओभरवेल्म भएर त्यो दिव्योपदेश भनेर महात्माको जस्तो भन्नुभयो। राजाको दिव्योपदेश हुँदैन, राजाको त के हुन्छ, कमान्डको एउटा हुन्छ, आदेशात्मक हुन्छ, अनि एउटा एक्सपिरियन्स सेयर गर्ने हुन्छ। त्यो ठ्याक्कै त्यो share of his experience, how this country was consolidated, अनि त्यसपछि यो कसरी फेरि टिक्न सक्छ। मैले भनिगएको कुरा तम्रा सन्तानले मेरा सन्तानले तम्रा सन्तानलाई सुनाउनुन्, तम्रा सन्तानले मेरा सन्तानलाई सुनाउनुन्, राज्य थामी खानुन् भनेको यो बचाउनु पऱ्यो नि त, यो मेरा साना दुःखले। त्यसो हुनाले पृथ्वीनारायण शाह चाहिँ नि ठुलो राजा हुनु त उहाँ पनि चाहनुहुन्थ्यो, तर पछि जसै जसै त्यो चाहिँ नि किङडम, त्यो राज्य चाहिँ नि बढ्दै गयो, अब असम्भव कुरा सम्भव बनाउँदै आयो। तिन काठमाडौँ भ्याली जित्नु भनेको पृथ्वीराज शाह गोर्खाको लागि त्यति बेर it was a impossible task, त्यो चाहिँ पोसिबल भयो।
कसरी त्यतिखेर साधन स्रोत जुटाउने क्रममा मानौँ न हामी विभिन्न प्रचलित नामहरू सँगसँगै विषय नगर्ची जस्ता व्यक्तिहरूसँग पनि सल्लाह लियो, घर घरबाट चाहिँ एक एक रुपियाँ चन्दा उठाइयो, विदेशबाट चाहिँ मुसलमानहरूलाई ल्याएर हात हतियार बनाउन लाइयो, बनारस गएर ओहोरदोहोर गरियो, भने एउटा
एकदम ल्याइयो, हतियार ल्याइयो, बिहा गरिदियो अर्को
स्ट्राटेजिक लाइनमा हेर्दाखेरि रणनैतिक हिसाबबाट त्यति सजिलैसँग त एकीकरण भएको होइन।
एकदम
मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन, सबै जातको फुलबारी हो, चेतना भए।
होइन कहाँ बन हो
उहाँले दिव्य उपदेश दिँदाखेरि पनि त्यति ठुलो विशाल नेपाल त बनिसकेका थिएन, तर त्यो अवस्था, त्यो स्ट्रेन्थ कसरी जुट्यो?
थिएन। त्यो चाहिँ नि के भने गोर्खाको अलिक अगाडिदेखि एउटा चाहिँ ब्याकग्राउन्ड अलिकति फरक भएछ, किनभने त्यो गरिबी भयो, गरिबी भएपछि हामीले स्पेसलाइज केमा चाहिँ हामी पपुलर हुने त भन्नेमा मेहनत गरेछन्। रामशाहलाई सम्झाउनु पर्यो, रामशाह। अनि हामी पृथ्वीनारायण शाह आउने बेलामै पृथ्वीनारायण शाहका क्रियाकलापले भन्दा पनि अगाडि नै न्याय नपाए गोर्खा जानु भन्ने त भइसकेको थियो। त्यो कसरी भन्छ न्याय नपाए गोर्खा जानु भनेको किन भने न्याय प्रणाली त्यहाँ राम्रो बनाए, माना पाती ढक तराजु, त्यो रामशाहको सुधारमा आउँछ त्यो कुरा। रामशाह त धेरै अगाडिका भए पृथ्वीनारायण शाहभन्दा। अब नरभूपाल शाहले पनि काठमाडौँ जित्नलाई चाहिँ नि एकताली प्रयास गर्न खोजेको नराम्रोसँग हार भएपछि ऊ चाहिँ नि वास्तवमा अहिले चाहिँ के भन्छ भने त्यो एउटा रोग लाग्छ नि, चिन्ता गरिरहने रोग के अरे आजकल Depression, he went to depression.
depression.
त्यसो हुनाले तर पृथ्वीनारायण शाहले देखिरहेको थियो 20 वर्षको उमेरमा चाहिँ ऊ जुरुकै उठेर आयो। अब त्यस हुनाले पृथ्वीनारायण शाहले चाहिँ यस्तो स्ट्राटेजी बनायो। अब त्यहीँ ह्युमिलेट गर्यो त्यो जेठानले पहिले बिहाको, रोकिँदै रोकिँदैन यहाँ आए, त्यहाँ त एक्लै यसै लठक लठक दुलै नली कसरी जाने रानी नली, ल उता हेर्न जाउँ। अनि यहाँ बनायो के भने जित्न पाए त भने अघि मैले भने नि। अनि फेरि त्यति बेरको युग बसेका चाहिँ आठपरियाहरू ती बाहुन पण्डितहरू, हजुरको हाम्रो मुखमा पनि सरस्वतीको वास छ, हामी शुभकामना हजुरलाई टक्र्याउँछौँ, हजुरको मुखमा पनि भगवान्हरूले सबले हजुर चाहिँ धर्मात्मा, त्यो चाहिँ त्यस्तो हुन्छ, यो पुग्छ, नभए कसरी मुखमा त्यस्तो कुरा आयो भनेर।
अब यो दिव्य उपदेशकै अलिकति चिरफार गरौँ। आजको समयमा पनि हामी सुन्छौँ नि, दिव्य उपदेशलाई चाहिँ हामीले मनन गर्नुपर्छ, त्यसको चाहिँ मर्मलाई पालन गर्नुपर्छ भनेर जुन किसिमको तर्क आजभोलि गरिन्छ, के नेपालको आजको शासन सत्ता राजनीतिले दिव्य उपदेशलाई अलि गम्भीर रूपमा लिएको छ अथवा त्यो एउटा रेफरेन्स मेटेरियल मात्रै हो, केही भन्नु पऱ्यो भने अन्तिममा चेतना भया भनेर छोड्छन् नि मान्छे, त्यो चेतना भया भन्ने कुरो पनि अलिक गलत बुझाइ छ कि भन्ने छ डाक्टर साहब?
हो। अब यस्तो छ, चेतना भयो भनेको अङ्ग्रेजीमा भन्दाखेरि अहिले के हुन्छ भने इङ्ग्लिसमा कन्डिसनल केस भन्छ। तपाईँको चाहिँ नि यस्तो किसिमको छ, तिमीहरूको बुद्धि छ भने, तिमीहरूको लागि चाहिँ चेतना छ भने यसरी बुझ्नुपर्छ सिरियसली भने। किनभने दक्षिणको बादशाह महाचतुर छ, हिन्दुस्तान दबाइरहेछ, सर जिमीमा परिरहेछ। सर भनेको टाउको, जिमी भनेको भुइँ। ती मान्छेहरू इन्डियनहरूले पनि सम्झाउनु पर्ने कुरा छ कि यहाँ त कन्टिनेन्टल हिरो भन्छु नि म त, नेपालको मात्रै हो र पृथ्वीनारायण शाह कन्टिनेन्टल हिरो हो त्यो कोलोनियल युगमा।
यदि चाहिँ बेलायती उपनिवेशले कन्ट्रोल गर्न नसकेको भए होइन, सिख, मराठा र गोर्खाली होइन, साउथ एसियाका चाहिँ तिनवटा मेजर पावरहरू थिए होइन, सधैँ यिनीहरूको बिचमा चाहिँ एकता हुन नदिएर डिभाइड एन्ड रुलको कारणले बेलायतले चाहिँ यो क्षेत्रमा आफ्नो पकड जमाइरह्यो भनेर भन्छ।
त्यो हो। तैपनि नेपाललाई पछिका डकुमेन्टहरू, म त अब लङ टाइम धेरै समय ब्रिटिस लाइब्रेरीमा तात्कालिक डकुमेन्टहरू नेपालका हडसनले लगेको खोजेर बसेँ।